Family, good morning. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। अनि आज चाहिँ न्यू डे न्यू भ्लग, आज चाहिँ भ्लग नम्बर 4 होइन। अनि तपाईँहरू चिया खाइसक्नु भयो होला होइन। अनि आज चाहिँ मदर्स डे, सबै हाम्रो नेपाल आमालाई ह्याप्पी मदर्स डे। अनि अहिले चाहिँ बिहानको 7:30 भइरह, त्यही भएर म चाहिँ अब मिठाई किन्न जानु लाग्यो कि। पहिला आमाले खुवाएर बल्ल आफूले खाने नि त, त्यही भएर मिठाई किन्न जानु लागेको। गाइज म चाहिँ फाइनली मिठाई किनेर आइसकेँ होइन। अब चाहिँ अहिले चाहिँ किन चिच्याउँदाखेरि अब बाहिर पो चिच्याउन डर लाग्छ, ए लाज लाग्छ त। यहाँ त अब आफ्नै टोलो, कोहीले के भन्दैन भन्नु कोही छैन कि, यो सब आफ्नै रुममा बसिरहन्छ। त्यो चाहिँ हल्का चिच्याइदिएको। मैले मिठाई ल्याइसकेँ होइन। अब पालो रहेको छ यसलाई खुवाउने मम्मीलाई। हाम्रो चाहिँ यस्तो छ कि मम्मीलाई आमाको मुख हेर्ने दिनमा अब मम्मीलाई नखुवाइकन आफूले केही खाना हुनु भन्ने छ, त्यसले बिहान बिहानै जानु परेको हो। गाइज हामी चाहिँ फाइनल बाहिर निस्किसक्यौँ। अहिले चाहिँ 5:45 जति भयो। अब चाहिँ हामी कहाँ जाने त्यस्तो टुङ्गो चाहिँ छैन, धरहरा जाने भनेको। अब हेरौँ के हुन्छ। फाइनली नानी चाहिँ मेरो हातमा आइसक्यो होइन। अनि नानी चाहिँ अघि बाबाले बोक्नु भएको थियो, बाबाहरू चाहिँ अहिले हुन्छ, अहिले नानी नम्बर छ। अनि हामी चाहिँ अब चाइना टाउन ठ्याक्कै गर्थ्यौँ कि। अनि हामी चाहिँ धरहरा जाने भनेर जानु लागेको। धरहरा कति बजे बन्द हुन्छ भने थाहा छैन। अब म यहीँ बस्ने भएर पनि मलाई थाहा छैन, धरहरा अझसम्म चलाएको छैन कि। फर्स्ट टाइम चल्न लाग्यो। अनि यो ब्लक चाहिँ पहिला बन्द थियो कि, के अरे कोही बस्दैन, त्यत्रो ठुलो बनाउने मान्छे पनि घाटा लगाइसकेको थियो होला। अनि अहिले चाहिँ फाइनली कलर गरिसक्यो। अनि हाम्रो आमा हुनुहुन्छ, हेलो गरिदिनु। अनि हाम्रो हजुरआमा भनेको मेरो बाबाको माइजू, अनि मेरो हजुरआमा पर्नुभयो नि त। अनि त्यही भएर गाइज हामी चाहिँ माथि आइसक्यो होइन, भर्खरै चढेको। हेर्न सक्नुहुन्छ काठमाडौँको नाइट भ्यू। त्यहाँ छ त्यो स्काई टावर, त्यो चाहिँ सिसाको। अनि साइड गेट टक्क पुरै लाइटनिङ लाइटनिङ। आहा, रातिमा चढ्नु फाइदा रहेछ यार धरहरा भनेको। अनि सुन्दर सब सुन्दर सुन्दरमा धरहरा खिच्ने भनेर आएको थियो, तर धरहरामै छ। अब के खिच्ने हो, अब सहर र घुमाऊँ एक राउन्ड। हेर्न सक्नुहुन्छ गाइज, बबाल बबाल छ। ए एक राउन्ड हानिसकेको छु मैले, कति छिटो। अब यस्तो पनि हुन्छ गाइज। ल अब एकछिन चाहिँ हामी यहाँ हुन्छौँ, कति एक घन्टा जति टाइम छ, एक घन्टा जति टाइम छ, देखेको छैन, एक घन्टा जति टाइम छ, एक घन्टा जति टाइम छ। अब घुम्छौँ। मम्मी चाहिँ अघि भर्खर आउनु, हेलो भन्नु।
हेलो।
अब चाहिँ एकछिन टाइम ल्याप्सको मजा लिनुहोस्। गाइस टाइम ल्याप्सको मजा पनि लिनुभयो होला होइन। अहिले चाहिँ हामी यो धरहराको टपमा हामी मात्र हो कि, हामी जो जो आएको थियो त 11 जना आएको हो, त्यति मात्र हो कि होइन। त्यही भएर त्यही अरू पनि आउनुभएछ भर्खरै। जे रमाइलो भइरहेछ गाइज, एकचोटि चढ्नुपर्ने नै ठाउँ हो यो। अब भोलि हामी चन्द्रगिरी जान्छौँ होला। चन्द्रगिरी गएन भने म भोलि जसरी पनि चितवन जान्छु। म यहाँ बोर भइसक्यो, म भिडियो पनि निकाल्न पाएको छैन राम्रोसँग, न कहीँ गइहा, त्यही भएर म जाने नै छु गाइज। अब चाहिँ तपाईँहरूलाई तल गएर भेट्छु, तलको भ्यूहरू यस्तो देखाउनेवाला छु होइन। अहिले चाहिँ कालो आयो होला कि, म लाइट पनि बालेको छैन, लाइट बाल्यो भने त हल्का त्यो धेरै टल्किन्छ कि, त्यही भएर त्यस्तो लाइट पनि बालेको छैन। यहाँ लाइट छ, यहाँ जुन लाइट हो त्यसले गरिरहेको छु। ल अब हजुर तल गएर भेट्छु गाइज। हामी चाहिँ फाइनल तल पनि आइसक्यो। हावा चलिरहेको छैन, हावा त हावा चलिरहेको। अनि उता छ अरे सुनधारा चाहिँ, त्यो मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम छिरेको त भित्र, त्यही भएर मलाई पनि त्यस्तो खासै थाहा छैन। धरहराको लाइट चाहिँ राम्रो आइरहेको यो पालि, हेर्न सक्नुहुन्छ। टक्क टपमा गएर आएको हामी। ठ्याक्क झर्ने बेला चाहिँ अरू ग्रुप पनि आउनुभएको थियो, अनि त्यही भएर अब पर्सनल टाइम दिउँ भनेर चाहिँ हामी पनि झरेको। यही होला सुनधारा, सुनको धारा भन्ने। अँ गाइस यही हो सुनको धारा, हेर्न सक्नुहुन्छ। यो चाहिँ के अरे पहिला पहिला मान्छे मरेको ठाउँमा गएर आउँदाखेरि चाहिँ त्यो अब हाम्रो हिन्दू कल्चरमा त मलामी गएपछि त चोखिनुपर्छ भन्ने त्यो चलन छ नि त। अनि त्यही भएर चाहिँ मान्छेहरू त्यो सुनपानी लगाएपछि चोखिन्छ, त्यसले गर्दा चाहिँ यस्तो भयो हो। सुनको धारा चाहिँ त्यही चाहिँ हो भन्ने मैले सुनेको हो। हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ। पहिला चाहिँ पानी आउँथ्यो अरे, अहिले चाहिँ पानी आउन छोडेको हो अरे।
मैले यो चाहिँ सब सुनेको है, सुन्न चाहिँ। अनि गाइज, कल्चरमा त केही बोल्न मिलेन हामी पनि होइन, अब पहिलादेखि चल्दै आएको हो, हामीले पनि चलाउनु पऱ्यो, नराम्रो कुरा त्याग्नु पऱ्यो, राम्रो कुरालाई लिन पऱ्यो गाइज। अनि संस्कृति बचाउने त हाम्रो, हामी अबको कर्णधार पो हो त हामी। त्यही भएर गाइज, हजुरहरू पनि आफ्नो संस्कृति जोगाउनुहोस्, त्यति भन्न चाहन्छु। अनि अहिलेसम्म चाहिँ खाना पकाएको छैन कि हामीले घरमा पनि अब कोही छैन, मम्मी पनि आउनु भएको, अनि बाबा पनि हुनुहुन्छ, म पनि यहीँ छु। त्यही भएर चाहिँ हामी बाहिरै खान्छौँ होला, त्यो त हजुरहरूले भ्लगमा हेर्नु नै हुनेछ। अब अहिलेसम्म त अहिले त म भिडियोहरू सब सकाएर एडिट गर्ने बेला हो नि त, आज एडिट पनि गरेको छैन। एडिट चाहिँ अब म राति उठेर भए नि गर्छु कि, भोलि चाहिँ त्यही 9 बजीसम्म आउँछ, ढिला चाहिँ हुँदैन भ्लग। जस भोलिको हाल्छु म, फिक्स हाल्छु। अनि भोलि ढिला भयो भने चाहिँ के बुझ्नु भने गाइज, हामी मन्दिर गएको थियौँ बिहान बिहानै, त्यो बुझ्नुहोस्। त्यही भएर गाइज ल अब तपाईँहरूलाई चाहिँ अब हामी बसन्तपुर जान्छौँ होला, अनि बसन्तपुर गएपछि चाहिँ भेट्नेछु। गाइज फाइनली हामी बसन्तपुर चाहिँ आइसक्यौँ होइन। यहाँ चाहिँ क्राउड चाहिँ त्यस्तै छ कि रातिको 8 बजिसक्यो, तर पनि क्राउड चाहिँ त्यस्तै दिउँसो जस्तै छ। त्यही हो हाम्रो नेपालको विशेषता। अनि हामी चाहिँ भर्खर आएको, त्यस्तो अब मलाई के अरे भिडमा भ्लगिङ गर्ने त्यस्तो बानी छैन नि त, त्यही भएर हल्का बिला चाहिँ लागिरहेको। अब कन्फिडेन्ट बुस्टअप त गर्नु पऱ्यो अरू अझै राम्रो भ्लग ल्याउनुको लागि। त्यही भएर चाहिँ म भ्लगिङ गर्दैछु यहाँ। अनि हामी चाहिँ अघि के अरे धरहराबाट डाइरेक्ट यता आएको थियौँ बसन्तपुर। अनि मेरो भिडियो हेर्नु त अब सबले बसन्तपुर हेर्नुहुन्छ नि त, अब कति बसन्तपुरको देखाइराख्ने हजुरहरूलाई त अब त्यो कमन भइसक्यो नि त। यहाँ नि त मेरो भ्लग हेर्ने म्याक्सिमम् चाहिँ नहेरेकोहरू त अब त्यो चाहिँ हल्का भयो भने मैले खिचेको छ, त्यो देखाउने बारे देखाएको छु। अनि मेरो फोनमा चार्ज छैन, जम्मा 21 छ। अनि अब बसन्तपुर घुम्ने अझै राम्रोसँग घुम्न बाँकी छ, त्यही भएर चाहिँ त्यस्तो भ्लग बनाउनु पनि पाएको छैन, जम्मा 21 छ। त्यही भएर चाहिँ बुझिदिनु होला गाइज। भोलिको चाहिँ योभन्दा पनि अझै राम्रो हुनेवाला छ, किनभने भोलि हामी जाँदैछौँ चन्द्रगिरी। त्यही भएर गाइज अब त्यो भोलिको भ्लगमा हेर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूलाई के अरे खाना खाने बेला नभए। गाइज हामी चाहिँ घुमेर फर्किसक्यौँ। अनि अहिले चाहिँ राति 10, 10:30 भइसक्यो। घुम्यौँ, पहिला धरहरा चढ्यौँ, अनि धरहराबाट बसन्तपुर तपाईँहरूले हेर्नु नै भयो होला। अनि त्यहाँपछि खाना खान आयौँ, अनि खाना साना खाएर अब चाहिँ जान लागेको घर। अब चाहिँ गएर फोनमा चार्ज पनि छैन, त्यही माथि एडिट गर्न पनि बाँकी छ कि। मैले त भ्लग बिहानै 9 बजी हाल्छु, अनि त्यही भएर चाहिँ गएर एडिट गर्न छ। अनि त्यही भएर चाहिँ यो भ्लग चाहिँ यहीँ गएर अन्त्य गर्न चाहन्छु। होप तपाईँहरूलाई यो भ्लग रमाइलो भयो होला। Thank you so much for watching guys, bye, भोलि भेट्छु।